चाहिँ बीएससी सीएसआईटी इन्ट्रान्सको फर्म भरौँ है। ल, सुरुमा तिमी कुनै पनि ब्राउजरमा जान सक्छौ। ब्राउजरमा गइसकेपछि तिमीले यहाँ टाइप गर्नुपर्ने हुन्छ TUIOST type गर्यो भने, TUIOST type गर्यो भने चाहिँ तिम्रो यस्तो खालको इन्टरफेस देख्न सक्छौ, जसमा चाहिँ तिम्रो यो फर्स्ट छ नि जुन, यो फर्स्टमा क्लिक गर्न सक्छौ यसरी। अब क्लिक गरिसकेपछि तिम्रो आउँछ IOST को पेज आउँछ, यो वेबसाइटको पेज आउँछ, देख्न सक्छौ, यस्तो इन्टरफेस देख्न सक्छौ तिमीले। ल, अब यहाँ तिमीले हेर्छ यो टप राइट कर्नरमा तिमीले देख्न सक्छौ अप्लाई फर इन्ट्रान्स भनेर दिएको छ है। यो अप्लाई फर इन्ट्रान्समा क्लिक गर्न सक्छौ यसरी, अथवा तिमीले मैले ट्याक्कै डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, यो डाइरेक्ट चाहिँ रिडाइरेक्ट भएर डाइरेक्ट यो पेजमा आउन पनि सक्छौ तिमी है। अनि तिम्रो चाहिँ बीएससी सीएसआईटी इन्ट्रान्स भनेर लेखेको छ, हेर त सेकेन्ड लास्टतिर यो पेजको सेकेन्ड लास्टमा बीएससी सीएसआईटी इन्ट्रान्स भनेर लेखेको छ, त्यसमा चाहिँ तिमी गएर तिमीले अप्लाईमा क्लिक गर। अप्लाईमा क्लिक गरिसकेपछि अब आउँछ तिम्रो यस्तो खालको इन्टरफेस, जसमा तिमीले देख्न सक्छौ कि टाइम लेफ्ट फर रजिस्ट्रेसन लेखेको छ, अनलाइन पेमेन्ट छ, स्टार्ट रजिस्ट्रेसन भयो, अब चेक your status print, अब स्कोर कार्ड चाहिँ यो पछि रजिस्ट्रेसन पछिको है, यो स्ट्याटसहरू चाहिँ तिम्रो रजिस्ट्रेसन पछिको। अनि हाम्रो सुरुमा एउटा मोस्ट इम्पोर्टेन्ट स्टेप रहेको छ अनलाइन पेमेन्ट, जसमा चाहिँ तिमीले यति यति मिस्टेक गर्यौ भने तिम्रो पेमेन्ट चाहिँ डबल गर्नुपर्ने हुन्छ। अनि यताउता भयो भने केही तिमीले भौचर नम्बरहरू यता रिडाइरेक्ट अथवा पेजलाई रिफ्रेस गर्यौ भने तिम्रो एकदम गाह्रो पर्न सक्छ तिमीलाई। तिमीले फेरि पेमेन्ट डबल गरेर फेरि अर्को भौचर नम्बर अर्को लिएर फेरि गर्न पर्न सक्ने हुन्छ। त्यही भएर चाहिँ एकदम ध्यान दिएर फर्म गर। अर्को चाहिँ तिम्रो छ, अब यहाँ देख्न सक्छौ तिमीले अनलाइन पेमेन्ट भनेर अप्सन देख्न सक्छौ। यसमा चाहिँ अनलाइन पेमेन्टमा तिमीले क्लिक गरिदेऊ। सिम्पल क्लिक गरिसकेपछि तिमीले चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्छौ, जसमा चाहिँ तिमीले के राख्नुपर्छ, नाम। अब तिम्रो नाम अब मार्कसिटहरूमा तिनीहरूमा तिमीले युज गर्नुपर्ने नाम मैले राखेँ यसमा विशाल शर्मा राखेँ मैले है। ल, मैले विशाल शर्मा राखेँ, मैले चाहिँ अब यहाँ एडीमा राखेँ। ल, यहाँ डेट अफ बर्थ मागेको छ एडीमा है। तिम्रो पछि उता गएर फेरि तिम्रो रजिस्ट्रेसन स्टार्ट गर्ने बेला फेरि यिनै कुराहरू युज हुन्छ, त्यही भएर यिनीहरू याद राख। के हुन्छ चाहिँ तिमीले युज गरिराख्ने कुराहरू सबै यहाँ राख है। यो चाहिँ पछि गएर तिमीले युज गरेर या रजिस्ट्रेसन फेरि गर्न पर्ने हुन्छ पेमेन्ट सकिसकेपछि। त्यही भएर मैले यहाँ राखेँ 03 भनेर राखेँ। ल, मोबाइल नम्बर राख्छु म। ल, मोबाइल नम्बर राखेँ जुन चाहिँ, ल मोबाइल नम्बर राखेँ मैले। ल, यो चाहिँ इसेवाबाट पेमेन्ट को जुन आइडी अथवा तिमीले अब यहाँबाट अब डिजिटल वालेटबाट गर्न खोजेछौ भने तिम्रो जुन आइडीबाट गर्ने हो त्यही नै राख है, सजिलो हुन्छ तिमीलाई। यो गऱ्यो भने तिमीलाई सजिलो हुन्छ। अनि तिमीले यहाँ इमेल राख्न सक्छौ। मैले अब csitmastery@gmail.com राखेँ है। तिम्रो यो डट कम राखिसकेपछि मैले यो राखेँ। यो राखिसकेपछि तिमीले देख्न सक्छौ कि यहाँ अब मैले तल यो क्लिक गरेको 1950 छ सेवा चार्ज। अब तिमीले कनेक्ट आइपिएसको थ्रुबाट पनि पेमेन्ट गर्न सक्छौ। अनि अब यहाँ ब्याङ्क अथवा भौचरहरू ब्याङ्कबाट उ गर्न पनि सक्छौ, डाइरेक्ट ब्याङ्क मोबाइल ब्याङ्किङबाट गर्न पनि सक्छौ। र तिम्रो अब मेन आजकलको सबैले युज गर्ने भनेको वालेटहरू, तिम्रो इसेवा र खल्तीबाट पनि तिमीले गर्न सक्छौ। ल, अब यहाँ चाहिँ मेन स्टेप है, यो तिमीले चाहिँ मेन स्टेप है। अब तिमीले मैले अब मलाई इसेवाबाट गर्न मन लाग्यो, म इसेवामा गएँ तिमी यसरी रिडाइरेक्ट हुन्छ र तिम्रो यता ट्याक्क ट्रान्सक्रिप्ट डिटेल बिलहरू आउँछ, जसमा चाहिँ तिमीले के गर्नुपर्ने हुन्छ, अब तिम्रो पैसा भएको लोड भएको पैसा भएको इसेवा आइडी तिमीले यहाँ राख्न पर्ने हुन्छ। इसेवा आइडी र पासपोर्ट यहाँ तिमीले त्यो जुन पैसा भएको छ नि तिम्रो पैसा लोड गरेर राखेको इसेवा आइडी र पासपोर्ट यहाँ राखेर त्यही गर्न पर्ने हुन्छ, तिमीले लगइन गर्न पर्ने हुन्छ। लगइन गरिसकेपछि के हुन्छ, तिम्रो डाइरेक्ट त्यहाँ तिमीले पासवर्ड हालेर लगइन गरिसकेपछि तिम्रो एमपिनहरू माग्छ र कन्फर्म गरेर तिमीले गरिसकेपछि हेर है, एकदम ध्यान दिएर सुन, यो स्टेपमा चाहिँ एकदम ध्यान दिएर सुन। तिमीले यहाँ लगइन आइडी यो रिडाइरेक्ट भयो, यो पेज आयो, यो इन्टरफेस देख्न सक्छौ, जसमा चाहिँ तिमीले आइडी राख्यौ, तिम्रो पासपोर्ट राख्यौ। पासपोर्ट राखिसकेपछि तिमीले लगइन गर्छौ। लगइन गरिसकेपछि के हुन्छ थाहा छ? लगइन गरिसकेपछि के हुन्छ भने तिम्रो यो डिटेल भएर अब कन्फर्म भनेर तिमीले पिन हान्ने अप्सन आउँछ। पिन हानिसकेपछि राम्रोसँग सुन, पिन हानिसकेपछि तिम्रो एउटा अर्को के हुन्छ भने अप्सन, पिन हानिसकेपछि अप्सन चाहिँ तिम्रो पिन हानिसकेपछि तिम्रो इन्टरफेस आउँछ, तिम्रो यस्तो खालको इन्टरफेस आउँछ। ल, हल्का ब्लर छ बट यस्तो खालको इन्टरफेस देख्न सक्छौ, जसमा चाहिँ तिम्रो के हुन्छ, यसरी पेमेन्ट सक्सेसफुल भनेर यो भाउचरको यो हुन्छ। तिमीले यो चाहिँ यो स्क्रिन चाहिँ तिमीले सेभ गरेर गर्छौ कि स्क्रिनसट गरेर गर्छौ यो राख्न पर्यो है। यो स्क्रिनसट चाहिँ तिमीले यहाँ देख्न सक्छौ, यो यहाँनिरमा एउटा भौचर नम्बर भन्ने हुन्छ। यो तिमीले मेरो कर्सर देखेछौ भने यहाँनिरमा एउटा भौचर नम्बर भन्ने हुन्छ। यो भौचर नम्बरमा चाहिँ तिमीले के गर्न पर्ने, भौचर नम्बर चाहिँ तिम्रो हरेक मोस्ट इम्पोर्टेन्ट कुरा पेमेन्ट भनेको तिमीले गरेको भनेर थाहा हुने भनेकै यही भौचर नम्बरबाट हो। त्यही भएर यो मोस्ट इम्पोर्टेन्ट कुरा तिमीले चाहिँ यो गरे पेमेन्ट उता सक्सेसफुल लगइन पिन हालिसकेपछि यो यस्तो खालको इन्टरफेस देख्न सक्छौ। यसलाई चाहिँ यो ब्राउजरलाई अब तिमीले फेरि उ गर्ने, के रिफ्रेस गर्ने यताउता नगरिकन पहिला स्क्रिनसट गर अथवा मोबाइलले खिच, के गर्छौ यो चाहिँ स्क्रिनसट गर, पछि फर्म भर्दाखेरि यो चाहिन्छ है। यो भौचरको स्क्रिनसट तिमीले हाल्न पर्ने हुन्छ, त्यही भएर चाहिँ यो स्क्रिनसट गर्न पर्ने हुन्छ, त्यही भएर यो राख। अनि त्यहाँ तिमीले यहाँ ई सेवा आइडी आउँछ अनि टोटल पेमेन्ट पेड is भनेर यसरी यो इन्टरफेस आउँछ। यो इन्टरफेस आयो, यो स्क्रिनसट गर्यो, तिमीले यो रिफ्रेस गर्न भएन है, तिम्रो यो चाहिँ रिफ्रेस गर्न नगर, यो स्क्रिनसट गरेर राख, अहिले त्यो फर्म भर्दा काम लाग्छ। ल अब तिमीले यो गर्यौ। ल यहाँ गरिसकेपछि त्यो स्क्रिनसट गर्यो, स्क्रिनसट गरिसक्यो भनेपछि अब तिमी फेरि यता आऊ। अब ल स्क्रिनसट गरिसकेपछि तिम्रो अब अनलाइन पेमेन्ट भ्याइयो। अनलाइन पेमेन्टको प्रोसेस, यो प्रोसेस एउटा तिम्रो हाफ जति 50% प्रोसेस भ्याइयो। अब सुरु हुन्छ तिम्रो रजिस्ट्रेसनको process, one of the most important main process यही भयो। ल रजिस्ट्रेसनको लागि एलिजिबिलिटी त तिमीहरूलाई थाहा नै छ। अब रिक्वायर्ड डकुमेन्ट हेरौँ त, डकुमेन्ट के के चाहिन्छ त? डकुमेन्टमा चाहिँ अब डिपोजिट स्लिप भयो, अघि मैले देखाएँ नि यो तिम्रो यो छ नि, हो यो स्क्रिनसट चाहियो, एउटा स्क्रिनसट यो चाहियो, स्क्रिनसट चाहियो। अनि अर्को के भनेछ अरू अब, अनि एउटा पासपोर्ट साइज फोटो, यो चाहिँ एकदमै पासपोर्ट साइज फोटो चाहिँ तिम्रो 200 KB भन्दा तलतिर हुन पर्यो है। 200 KB भन्दा तलतिर तिमीले कम्प्रेस गरेर राख्न पर्यो। तिमीले एमबीको, अब तिमीले फोटो खिच्दाखेरि एमबीको फोटो हुन्छ कि तिम्रो सबैको, अनि तिमीले चाहिँ एउटा ब्याकग्राउन्ड नर्मल ब्याकग्राउन्ड भएर चाहिँ खाली ब्याकग्राउन्डमा तिमीले राखेर एउटा पासपोर्ट साइज फोटो खिच, जुनलाई चाहिँ कम्प्रेस गरेर 200 KB भन्दा तलतिर लग है, लगेर चाहिँ एउटा फोल्डर बनाएर राख। अनि अर्को छ तिम्रो एकाडेमिक ट्रान्सक्रिप्ट भनेको छ। ल एकाडेमिक ट्रान्सक्रिप्टमा चाहिँ तिम्रो सुरुमा यस्तो हुन्छ, मार्कसिट चाहिँ एकाडेमिक ट्रान्सक्रिप्टमा चाहिँ तिम्रो 11 को ट्रान्सक्रिप्ट चाहिन्छ है। तिम्रो 11 को मार्कसिट पनि चाहिएको हुन्छ। फेरि तिमीलाई यहाँ के के चाहियो, एउटा 11 को मार्कसिटको फोटो राख, अनि एउटा, अनि त्यहाँपछि तिमीलाई अर्को डकुमेन्ट चाहिन्छ, तिमीलाई अर्को डकुमेन्ट चाहिन्छ के अरे हाम्रो 12 को इन्ट्रान्सको कार्डको इन्ट्रान्स कार्डको त्यो फोटोको एउटा पिडिएफ, र तिमीलाई अर्को चाहिन्छ, तिमी त अब ब्याग दिएर कुनै अब फर्म भर्ने छौ भने चाहिँ तिमीसँग छ होला 11 12 को मार्कसिट छ भने तिमीले एउटै सिङ्गल मार्कसिट बनाएर पिडिएफ बनाउन पनि सक्छौ है, सिङ्गल पिडिएफ बनाउन सक्छौ मार्कसिट डुबल दुइटै मार्कसिटको। तर अहिलेका अब भाइ बहिनीहरूको चाहिँ अब रिजल्टभन्दा अगाडि नै फर्म भर्नु पर्ने भएको हुनाले गर्दा तिम्रो चाहिँ 12 को इन्ट्रान्स कार्डको एउटा पिडिएफ बनायो, अब टिम पिडिएफ बनाऊ। अब त्यहाँपछि तिम्रो के छ, मार्कसिट एसएलसीको मार्कसिटको फोटो चाहियो, एसएलसीको मार्कसिटको फोटो राख एउटा, अनि अथवा सिटिजनसिप सर्टिफिकेट अरू भ्याल्यु, यो त अप्सनल भयो, यो पर्दैन है। अनि अर्को मेन एउटा कुरा के छ भने क्यान्डिडेटको सिग्नेचर चाहियो है। क्यान्डिडेटको सिग्नेचर चाहिँ के गर्नुपर्छ भने तिमीले एउटा सिग्नेचर जुन चाहिँ एउटा खाली पान्नामा सिग्नेचर गरेर तिमीले स्क्यानर, क्याम स्क्यानर भन्ने तिमीले युज गर्छौ होला, त्यो क्याम स्क्यानरले स्क्यान गरेर एउटा फोटो हो, त्यो फोटो पनि चाहियो है। ल फोटो पनि चाहियो, फोटो पनि चाहियो। अब यो हुन्छ। अनि यहाँ चाहिँ तिमीले इक्जाम सेन्टर चाहिँ एउटा प्रिफर डिस्ट्रिक्ट्स, अब त्यो कुन कुन डिस्ट्रिक्टबाट गर्ने हो, तिम्रो नजिक, अब तिम्रो कुनै डिस्ट्रिक्ट छैन भने चाहिँ तिम्रो कुनै नजिकको डिस्ट्रिक्ट तिमीले छान्न सक्छौ, जसमा चाहिँ तिम्रो पछि सेन्टर आउँछ है। ल अर्को छ हाम्रो, अब यहाँ पछि के गर्न सक्छौ भने अनि तिमीले यहाँ नेक्स्टमा क्लिक गर्यौ, नेक्स्टमा क्लिक गरिसकेपछि फेरि अब ब्याङ्क इन्फर्मेसन भयो, अब इन्ट्रेन्स फीहरू, सेवा खल्ती, ट्रान्जेक्सन आइडी अघि मैले भनिसकेँ, यो मोस्ट इम्पोर्टेन्ट प्रोसेस यो अघि मैले भनिसकेँ है। ल अब तिमीले नेक्स्ट गर्यौ भने तिम्रो आउँछ रजिस्ट्रेसन इन्स्ट्रक्सनहरू भयो। सुरुमा आउँछ है, सब सुरुमा के गर्नुपर्छ, अल the information, सबै इन्फर्मेसन राख्न पर्यो, मोबाइल नम्बर राख्न पर्यो, तिम्रो डिपोजिट स्लिपको नम्बर राख्न पर्ने भयो, अनि सबै यो राख्न सक्छौ तिमीले। अनि तिमीले यहाँ अर्को चाहिँ के छ, अब नाम राख्न पर्यो, मिडिल नेम भयो, यो चाहिँ अहिले उता कुरा गरिहाल्छौँ तिमी। अनि अरू भइहाल्यो यहाँ। अनि ल अब यहाँ नेक्स्टमा क्लिक गर्यो भने के आउँछ तिम्रो ए फोटो इमेजहरू। अब इमेज चाहिँ तिमीले कस्तो राख्न पर्ने हुन्छ भने तिम्रो इमेज चाहिँ रिडाइरेक्ट मतलब सेन्टरमा भएको हुन पर्यो है। अनि इमेजको रिजोल्युसन चाहिँ कति हुन पर्यो, 300 पिक्सेल्स हाइट हुन पर्यो भने 300 पिक्सेल्स वाइड हुन पर्यो है। जसमा चाहिँ तिमीले के गर्न सक्छौ भने तिम्रो चाहिँ इमेजको म्याक्सिमम इमेजको फाइल चाहिँ कति हुन पर्यो, 200 केबी, 200 केबी भन्दा कम हुन पर्यो है। म्याक्सिमम चाहिँ 200 केबी भयो भने चल्यो, तर त्यहाँभन्दा धेरै हुन भएन। ल अर्को देख्न सक्छौ तिमीले, तिम्रो अर्को छ। ल अब यहाँ पछि तिमीले हेर्न सक्छौ यहाँ अब यो इमेजको चाहिँ कसरी राख्ने भन्ने कुरा भइहाल्यो। अर्को छ तिम्रो अब यहाँ आउँछ तिमी यो पेजमा आइसकेपछि चाहिँ तिमीले के गर्नुपर्ने हुन्छ भने तिम्रो अघि जुन तिमीले पेमेन्ट गरिसकेपछि यो भाउचर नम्बर आएको छ नि, ऊ यो हो। यहाँ निमै चाहिँ एउटा लेटर र उसको भाउचर कोड भनेर हुन्छ हो, यहाँ भाउचर कोड भनेर आउँछ है। यहाँ चाहिँ एउटा भाउचर कोड लेटर र तिम्रो के नम्बरहरू मिसिएर चाहिँ भाउचर कोड आउँछ हो। त्यो भाउचर कोडलाई चाहिँ तिमीले यहाँ लिएर लेख्यौ भने के हुन्छ भने अब यहाँ भाउचर कोडलाई समथिङ अब यसरी आयो 23 BIJ something यसरी आउँछ, यसरी मिक्स भएर यहाँ लेख्न सक्छौ तिमीले। अनि तिमीले यहाँ कन्ट्याक्ट नम्बर जुन तिमीले यता अघि पेमेन्ट गर्दाखेरि युज गरेका थियौ नि, हो त्यही कन्ट्याक्ट नम्बर मैले राखेँ। ल कन्ट्याक्ट नम्बर राख्यो भने यो राख्न पर्यो। अनि त्यहाँ पछि तिम्रो इमेल गरेर अघि तिमीले जुन इमेल युज गरेको थियौ नि, मैले युज गरेको थिएँ CSIT mastery hub भनेर यो। ल अनि अब तिमीले यहाँ कन्टिन्यू गर्यो भने तिम्रो अब तिमी चाहिँ कन्टिन्यू गर्यो भने चाहिँ तिमी रिडाइरेक्ट भएर चाहिँ तिमी नेक्स्ट पेजमा आउँछौ। ल अब हो यो नेक्स्ट पेजमा आउँछौ। यो चाहिँ मेरो फर्म भरिसकेर राखेको पेज हो, अनि फर्म भरिसकेर राखेको पेज हो। त्यही भएर चाहिँ तिमीले चाहिँ यो तिम्रो सबै यही हुन्छ है। मैले यहाँ भरिदिएको छु, तिमीलाई अब पर्सनल इन्फर्मेसन्सहरू सबै ब्लर हुन्छ, तिमीले चाहिँ त्यो आफ्नो राख। अनि मैले चाहिँ ल भन्दै जान्छु। सुरुमा अब नेसनालिटी भइहाल्यो, तिम्रो नेप्लिज भइहाल्यो, सुरुको अप्सन भइहाल्यो, त्यो नेसनालिटी भइहाल्यो। अब तिम्रो के हुन्छ, अब भाउचर नम्बर भनेर भनेको होला, जसमा चाहिँ तिमीले हेर्न सक्छौ कि यो अब अघि आएको तिम्रो पेमेन्ट पछि आएको यो भाउचर डिटेल, यो चाहिँ ट्याक्क स्क्रिनसट गरेर राखेको भाउचर डिटेल चाहिँ यहाँ के गर्न सक्छौ तिमीले, यहाँनिर भएको त्यो छ नि तिम्रो मिक्स नम्बरहरू, त्यसलाई चाहिँ तिमीले लेख्न पर्ने हुन्छ, लेख्न पर्ने हुन्छ। अब कन्ट्याक्ट नम्बर भइहाल्यो, अब इमेल एड्रेस तिमीले जुन युज गरेछौ त्यो भइहाल्यो। अब क्याटेगोरी, अब क्याटेगोरीमा तिम्रो के छ, अब तिमीले साइन्स उ गर्न पर्यो, लेभलमा तिम्रो ब्याचलर भइहाल्यो। अनि तिम्रो अर्को छ CSIT, अब प्रोग्राममा CSIT नै छ, अब एउटै अप्सन हुन्छ है। अब एप्लिकेन्ट नेम चाहिँ अब तिम्रो आफ्नो नाम के हो, अब मैले चाहिँ यहाँ चाहिँ अब तिम्रो आफ्नो नाम के हो तिमीले लेख्न सक्छौ, जसमा चाहिँ तिम्रो मिडिल नेम छ भने मिडिल नेम लेख्न सक्छौ। अनि तिम्रो अब के अरे अब लास्ट नेम लेख्न सक्छौ। अब जेन्डर चाहिँ तिम्रो अब के हो, तिम्रो जेन्डर अनुसार तिमीले जेन्डर छान्न सक्छौ। अनि अर्को चाहिँ तिम्रो अब date of birth, date of birth चाहिँ तिम्रो यहाँ अब यहाँ पहिला सुरुमा यता बिएसमा भइहाल्यो, अब बिएसमा भर्यो भने यता डाइरेक्ट यो एडीमै आउँछ होला आउन त है। बिएसमै भर्यो भने डाइरेक्ट एडीमा आउँछ, यता बिएसमा भएर यता यो एडीमा भइहाल्यो। अब अनि आइडेन्टिफिकेसन टाइप चाहिँ तिमीसँग सिटिजनसिप छ कि, अनि सिटिजनसिप भए पनि भयो, नत्र तिम्रो 11 12 को आइडी कार्ड अथवा तिम्रो आइडेन्टिटी कार्ड 11 12 को आइडेन्टिटी कार्ड छ भने पनि तिमीले आइडेन्टिटी कार्ड सिलेक्ट गरेर तिमीले यहाँ भन्न सक्छौ। अथवा तिमीसँग सबैसँग सिटिजनसिप हुन्छ, सिटिजनसिपमा क्लिक गर र सिटिजनसिप नम्बर राख। अनि अब तिम्रो चाहिँ इस्युड, तिमी चाहिँ कुन ठाउँबाट इस्युड गर्दैछौ, यो चाहिँ एकदम एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ है। तिम्रो चाहिँ यो इस्यु गर्ने चाहिँ तिमीले अब यही अनुसारको सेन्टर पर्छ। तिम्रो इस्युड बाईमा जुन अप्सन राख्छौ नि, हो चाहिँ त्यहीमा चाहिँ त्यो अब त्यही अनुसारको चाहिँ तिमीले सेन्टरमा तिम्रो नाम पर्छ। त्यही भएर अब तिम्रो चाहिँ अब के के कहाँ कहाँबाट हो, जुम्ला, कालीकोट, हुम्ला, अब यिनीहरू तिमी काठमाडौँ छ भने काठमाडौँ, अनि यता चितवन, पोखरा कता कता छौ त्यो राख्न सक्छौ। अनि अब यो इस्यु डेट भइहाल्यो।
अब इस्यु डेट भइहाल्यो, इस्यु डेट त हुँदैन है, यो चाहिँ मैले रिपोर्ट हेरेको भएर हो इस्यु डेट देखाएको। अनि अर्को छ तिम्रो पर्मानेन्ट एड्रेस डिटेल भनेको छ। अब सिटिजनसिप अनुसार चाहिँ तिम्रो पर्मानेन्ट एड्रेस डिटेल राख्न सक्छौ। यिनीहरूले चाहिँ त्यति धेरै फरक पार्दैन है, तिम्रो मेन फरक पार्ने भनेको यिनीहरू नन पर्सनल कुराहरूले त्यति फरक पार्दैन। मेन चाहिँ यता डकुमेन्ट्सहरू चाहिँ एकदम हेर्छ, यो भाउचरहरू एकदम र डकुमेन्ट्सहरू एकदम हेर्छ है। ल, अनि त्यहाँपछि तिम्रो एकाडेमिक क्वालिफिकेसनमा तिमीले देख्न सक्छौ, तिमीले सबै यो भर्न सक्छौ। एसएलसी बोर्ड युनिभर्सिटी चाहिँ एनइबी हुन्छ है, अनि बोर्ड युनिभर्सिटी चाहिँ एनइबी भइहाल्यो। पास्ट इयर चाहिँ तिम्रो अब कुन हो पास्ट इयर, एसएलसी अथवा एसीको, तिम्रो एसएलसीको हुन्छ होइन। टेन चाहिँ कतिबाट पास गरेका हो भनेर लेख्छ, पास्ट इयर भइहाल्यो। अनि सिम्बल नम्बर अब यहाँ लेख्न पर्यो तिम्रो, उसको सिम्बल नम्बर लेख्न पर्यो यहाँ। अनि अब पर्सेन्टेज चाहिँ कति आएको छ यहाँ लेख्न सक्छौ तिमीले, पर्सेन्टेज कति आएको छ, सिजिपिए तिम्रो पर्सेन्टेज अथवा सिजिपिए। अनि अब प्लस टूमा चाहिँ अब तिम्रो इक्विभ्यालेन्ट भनेको एनइबी नै भइहाल्यो। अनि तिम्रो अब पास्ट इयर चाहिँ तिम्रो अब कुन हो प्लस टू कुनबाट पास गरेको यहाँ लेख्यौ। अनि सिम्बल नम्बर चाहिँ अब तिम्रो सिम्बल नम्बर चाहिँ यहाँ राख्न सक्यौ तिमीले, यो सिम्बल नम्बर कति हो तिम्रो टुवेल्भको प्लस टूको सिम्बल नम्बर कति हो लेख्न सक्यौ। अनि अर्को छ यहाँ पछि चाहिँ तिम्रो अब यहाँ पर्सेन्टेज अफ सिजिपी, अब रिजल्ट आएको छैन दाइ, अब यहाँ के लेख्ने भनेर भनेको छ भने तिम्रो 11को हुन्छ र अथवा कुनै ऊ छ भने त्यही राखिदेऊ कि तिमीलाई कति आउँछ जस्तो लाग्छ भनेर, अथवा राम्रो एउटा कुनै राखिदेऊ न यहाँ जिपिए राख्दैन केही फरक पर्दैन, बुझ्यौ नि, त्यो राख्दामा केही फरक पर्दैन। अब गार्जियन इन्फर्मेसन नै राख्न पर्यो तिमीले, अब फादर नेम राख, मदर नेम राख, अनि अब यहाँ गार्जियन नेम, अब गार्जियन भइहाल्यो, अब फादर नेम राख, मदर नेम राख, र मेन गार्जियन नेम जुन चाहिँ तिम्रो प्रिन्ट कार्डमा प्रिन्ट हुन्छ त्यो राख। अनि कन्ट्याक्ट नम्बर राख, गार्जियनको कन्ट्याक्ट नम्बर है, यो गार्जियनको कन्ट्याक्ट नम्बर राख। अब प्रिफर इक्जाम सेन्टर, इक्जाम सेन्टरको लागि अब तिमीले कुन ठाउँ रोज्ने हो, इक्जाम सेन्टरको लागि चाहिँ यहाँ चाहिँ मोस्ट इम्पोर्टेन्ट, यहाँ चाहिँ तिमीले कुन ठाउँबाट रोज्ने हो, यहाँ चाहिँ तिमीले यहाँ भएको अप्सन्सहरूमध्ये तिमीले जुन ठाउँबाट रोज्दा नि हुन्छ। ल, यो भयो इक्जाम सेन्टरको कुरा। अब त्यहाँपछि मेन अब डकुमेन्ट अपलोड्समा आउँछ। ल, डकुमेन्ट अपलोड्समा आइसकेपछि तिम्रो मेन सेक्सनमा के छ भने डकुमेन्ट अपलोडमा ल यहाँ हेर्न सक्छौ कि तिमीले अब ब्याङ्क भाउचर, सुरुमा ब्याङ्क भाउचर यो तिमीले यता कर्नरमा यता राइट साइडमा देख्न सक्छौ कि तिमीले अघि मैले भनेको तिमीले यो खिचेका छौ भने चाहिँ यो खिचेको हो, यो कुराहरू चाहिँ यहाँ देख्न सक्छौ तिमीले। यो स्क्रिनसट अपलोड गर यहाँ। अनि यो चाहिँ पिएनजी अथवा जेपिइजी फर्मेटमा हुन पर्यो। अनि तिम्रो एउटा पासपोर्ट साइज फोटो अपलोड गर जसमा चाहिँ 350 हाई हुनु पर्यो, 300 वाइड हुनु पर्यो। यो चाहिँ हेरेर आफै एडिट गरेर चाहिँ अपलोड गर। अनि अर्को चाहिँ एसएलसी अथवा एसीको ग्रेड सिट भनेको तिम्रो के अरे तिम्रो एसी दिएको थियौ नि तिमीले 10को हो, 10को चाहिँ ग्रेड सिट लिएर आएर यहाँ हालिदेऊ, ग्रेड सिट हाल्यौ, यहाँ ग्रेड सिट हालेको देख्न सक्छौ है यहाँ इक्जाम्पल। अनि अर्को चाहिँ ग्रेड सिट भनेर छ नि, यो अप्सन्सको लागि चाहिँ के गर्न सक्छु भने यो अप्सनको लागि चाहिँ एउटा पिडिएफ बनाइदिउ। अप्सन्सको लागि चाहिँ तिमीले यहाँ अब 11को ग्रेड सिट राख्न सक्छौ र प्लसको टूको ट्रान्सक्रिप्टको लागि चाहिँ तिमीले एउटा पिडिएफ बनाइदेऊ। पिडिएफमा चाहिँ तिम्रो ग्रेड 11को मार्कसिट प्लस यहाँ 10 +2 +2 भनेको छ नि त, त्यही भएर 11को मार्कसिट प्लस तिम्रो इन्ट्रान्सको एउटा पिडिएफ बनाइदियो, त्यो पिडिएफ बनाइदिएपछि भइहाल्यो। ल अर्को छ हाम्रो सिग्नेचर स्क्यान अप्सन भयो। सिग्नेचर स्क्यान अप्सन चाहिँ one of the most important option भयो, जसमा चाहिँ तिम्रो के हुन्छ, तिमीले चाहिँ एउटा सिग्नेचर एउटा खाली पेपरमा सिग्नेचर गरेर क्याम स्क्यानरबाट स्क्यान गरेर यहाँ ल्याएर अपलोड गरिदिन पर्ने हुन्छ, जुन चाहिँ पिएनजी फर्मेटमा हुन्छ। ल चाहिँ तिम्रो यो पिडिएफ चाहिँ तिमीले चाहिँ पिडिएफ चाहिँ यो पिडिएफ चाहिँ कस्तो कसरी गर्ने भन्छौ भने तिम्रो यो पिडिएफ चाहिँ पख है, ल पिडिएफ चाहिँ तिमीले यसरी ल यो पिडिएफ देख्न सक्छौ नि, यो 11 यो 12को इन्ट्रान्स कार्ड भयो, इन्ट्रान्स कार्ड, अनि यो 11को सर्टिफिकेट भयो। यसरी गर्न सक्छौ है। तिमीले यहाँ ब्लर देख्न सक्छौ, बट तिमीले बुझ्न सक्छौ नि यति भएपछि यो 11 भयो, यो 12को इन्ट्रान्स भइहाल्यो। हो यसरी चाहिँ यो पिडिएफ बनाउन सक्छौ। ल अनि यो भइहाल्यो। तिम्रो यो भइसकेपछि अब तिम्रो यो भइसकेपछि तिमीले अब सबमिट भनेर अप्सन्सहरू हुन सक्छ। यहाँ सबमिट तिमीले अप्सन्सहरू सबमिट गरिदेऊ। अप्सनहरू तिमीले सबमिट गरिसकेपछि सबमिट भयो। ल तिमीले एप्लिकेसन सबमिट गरिसकेपछि तिमीसँग यस्तो कन्फर्मेसन पेज आउँछ, कन्फर्मेसन पेज आउँछ यसरी। ल, यो कन्फर्मेसन पेज आयो, जसमा चाहिँ तिमीले के गर्न सक्छौ, यहाँ डाउनलोड अप्सन भनेर लेखेको छ, जसमा चाहिँ के भन्छ डाउनलोड कन्फर्मेसन पेज भनेर लेखेको छ। यसमा चाहिँ यो कन्फर्मेसन पेज डाउनलोड गर्न सक्छौ, जसमा चाहिँ तिमीले डाउनलोड गरिसकेपछि के आउँछ, यसरी तिम्रो यसरी एउटा कन्फर्मेसन पेज आउँछ। यो कन्फर्मेसन पेज पछि चाहिन सक्छ, यो चाहिँ डाउनलोड गरेर राख। ल, कन्फर्मेसन पेज आयो। ल, कन्फर्मेसन पेज चाहिँ तिमीले सबमिट गरिसकेपछि अब यो भेरिफिकेसन अनगोइङ भनेको छ, यो भेरिफाई भयो कि भएन भनेर कसरी थाहा पाउनु त नि भनेर पछिको लागि है, यो फर्मको डेट भइसकेपछि भेरिफाई भयो कि भएन भनेर कसरी थाहा पाउने भन्छौ भने, तिम्रो कसरी थाहा पाउने भन्छौ भने अब कन्फर्मेसन पेज अथवा तिम्रो भेरिफिकेसन कतिसम्म भयो, प्रोसेस कहाँसम्म पुग्यो, भेरिफाई भयो कि भएन भनेर पछिसम्म कसरी थाहा पाउने भने यहाँ जाऊ, अप्लाई फर इन्ट्रान्समा तिम्रो अघिकै प्रोसेस भइहाल्यो। अब यहाँ अप्लाई भनेर छ, यहीमा जाऊ अनि यहाँ चेक your status भनेर छ नि यो हो, यहाँ चेक your स्ट्याटसमा क्लिक गर अनि यहाँ चाहिँ तिमीले अब स्ट्याटस चेक गर्न सक्छौ तिम्रो। अब यहाँ चाहिँ सबै प्रोग्राम भइहाल्यो, कन्ट्याक्ट नम्बर भइहाल्यो, हो यसरी तिम्रो गर्न सक्छौ। अनि भाउचर नम्बर राखेर यसरी भाउचर नम्बर सबै डिटेल्सहरू राखेर के गर्न सक्छौ तिमीले, यसरी ट्याक्क तिम्रो कन्फर्मेसन भेरिफिकेसन अनगोइङ, भेरिफिकेसन अनगोइङ भनेर आउँछ, यसरी आउँछ है। यो नै तिम्रो भयो। ल, फर्म भरिसकेपछि तिमीले फर्म भरिसकेपछि तिम्रो यहाँ सबै अगाडिको डकुमेन्टहरूको डिटेल्स यता आउँछ। ल, भेरिफिकेसन अनगोइङ भनेर आउँछ, बुझ्यौ? ल, यति नै भयो आजको लागि। अब यति नै हो तिम्रो फर्मको। पछि गएर अब इन्ट्रान्स कार्ड कसरी प्रिन्ट गर्ने।